शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी 2081 चैत्र 13 गते बुधबार, तदनुसार 26/3/2025 को। बाबा आज हामी बच्चाहरूलाई यही भन्नुहुन्छ कि हामी सबैजना घर जानु छ। फर्केर घर जानको लागि यो देह, यो देहको जे जति ममत्व छ यी सबैलाई यहीँ छोडेर जानको लागि बन्धन मुक्त, योगयुक्त, यी दुईटा कुरालाई विशेष ध्यान दिनु छ भन्नुहुन्छ बाबा। किनभने देह बन्धन भनेको टाइट ड्रेस र देहबाट मुक्त भनेको बाबाले भन्नुहुन्छ सम्पूर्ण समर्पण, एक बाबा दूसरा ना कोही। किनभने बन्धन मुक्त र योगयुक्त हुनको लागि यही वरदान प्राप्त गर्नुपर्छ, जसको लागि यो प्रतिज्ञा याद गर्नु छ, बन्धन मुक्त र योगयुक्त, जसको प्रतिज्ञा हो एक बाबा दूसरा ना कोही। त्यसैले आज बाबाले हामी बच्चाहरूलाई धेरै कुरा सतर्कता, धेरै धेरै मिठा मिठा मुरलीको मधुर शब्दहरूले आज हामी आत्माहरूलाई तृप्त गर्नुहुन्छ। हामी सुन्नेछौँ बाबाको महावाणी। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले बाबाको हात समातेका छौ। तिमी गृहस्थ व्यवहारमा रहेर पनि बाबालाई याद गर्दै गर्दै तमो प्रधानबाट सतो प्रधान बन्छौ। त मिठे बच्चे, तिमीले बाबाको हात समातेका छौ। तिमी गृहस्थ व्यवहारमा रहेर पनि बाबालाई याद गर्दै गर्दै तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबाको आजको प्रश्न, तिमी बच्चाहरूको मनमा कुन चाहिँ उल्लास रहनुपर्छ? तख्तनसीन बन्ने विधि के हो? तिमी बच्चाहरूको मनमा कुन चाहिँ उल्लास रहनुपर्छ? तख्तनसीन बन्ने विधि के हो? बाबा भन्नुहुन्छ उत्तरमा, सदा उल्लास रहोस्। ज्ञान सागर बाबाले हामीलाई दिनहुँ ज्ञान रत्नहरूको थाली भरेर दिनुहुन्छ। त सदा उल्लास रहोस्, ज्ञान सागर बाबाले हामीलाई दिनहुँ ज्ञान रत्नहरूको थाली भरेर दिनुहुन्छ। जति योगमा रहन्छौ त्यति बुद्धि कञ्चन हुँदै जान्छ। त जति योगमा रहन्छौ त्यति बुद्धि कञ्चन हुँदै जान्छ। यो अविनाशी ज्ञान रत्न नै साथमा जान्छ। तख्तनसीन बन्नको लागि माता पितालाई पुरा पुरा अनुसरण गर। त तख्तनसीन बन्नको लागि माता पितालाई पुरा पुरा अनुसरण गर। उहाँको श्रीमत अनुसार चल। अरूलाई पनि आफू समान बनाऊ, अरूलाई पनि आफू समान बनाऊ। त्यसरी बाबाले भन्नुभयो कि उल्लासमा रहनको लागि सदा बाबाले जे सुनाउनुहुन्छ त्यसलाई ध्यान दिएर सुन्नु छ, धारण गर्नु छ, अरूलाई पनि सुनाउनु छ। त्यसको साथसाथै बाबा भन्नुहुन्छ योगमा जति रहन्छौँ त्यति नै हाम्रो बुद्धि कञ्चन बन्दै जान्छ। त तख्तनसीन बन्नको लागि माता पितालाई पुरा पुरा अनुसरण गर्नु छ। ओम शान्ति। रुहानी बच्चाहरू यस समयमा कहाँ बसेका छौ? त बाबा भन्नुहुन्छ, सोध्नुहुन्छ कि रुहानी बच्चाहरू यस समयमा कहाँ बसेका छौ? रुहानी बाबाको युनिभर्सिटी अथवा पाठशालामा बसेका छौँ। चाहे घरमा छौँ, घरमा बसेर मुरली सुनिरहेका छौँ, त्यही पनि बाबा भन्नुहुन्छ कहाँ छौँ त हामी सबै रुहानी युनिभर्सिटी अथवा पाठशालामा बसेका छौँ। बुद्धिमा छ हामी रुहानी बाबाको अगाडि बसेका छौँ। त कहाँ छौँ हामी? रुहानी बाबाको अगाडि बसेका छौँ। उहाँ बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ अथवा विश्वको उत्थान र पतन, राइज और फल कसरी हुन्छ यो पनि बताउनुहुन्छ। दुनियाँ जुन पावन थियो त्यो अहिले पतित बनेको छ। भारतखण्ड सिरताज थियो, फेरि कसले जित्यो? रावणले। राज्य भाग्य गुमाइदियो, त्यसैले पतन भयो नि। कोही राजा त छँदै छैनन्, यदि छन् भने पनि पतित नै होलान्। यसै भारतवर्षमा सूर्यवंशी महाराजा महारानी थिए। सूर्यवंशी महाराजाहरू र चन्द्रवंशी राजाहरू थिए। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। दुनियाँमा यो कुरा कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रा रुहानी बाबाले हामीलाई पढाइरहनु भएको छ। हामीले रुहानी बाबाको हात समातेका छौँ। रहन त हामी गृहस्थ व्यवहारमा रहन्छौँ, तर बुद्धिमा छ अहिले हामी सङ्गम युगमा खडा छौँ। पतित दुनियाँबाट हामी पावन दुनियाँमा जान्छौँ। कलयुग हो पतित युग, सतयुग हो पावन युग। पतित मनुष्यले पावन मनुष्यका अगाडि गएर नमस्ते गर्छन्। हुन त ती पनि मानिसहरू नै हुन्, तर ती दैवी गुणधारी हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले पनि बाबाद्वारा त्यस्तै दैविक गुण धारण गरिरहेका छौँ। सतयुगमा यो पुरुषार्थ गरिँदैन, त्यहाँ त हुन्छ प्रारब्ध। यहाँ पुरुषार्थ गरेर दैवी गुण धारण गर्नु छ। सदैव आफ्नो जाँच गर्नु छ। म बाबालाई याद गरेर कहाँसम्म तमो प्रधानबाट सतो प्रधान बनिरहेको छु। जति बाबालाई याद गर्छौ त्यति सतो प्रधान बन्छौ। बाबा त सदैव सतो प्रधान हुनुहुन्छ। अहिले पनि पतित दुनियाँ पतित भारतवर्षमा छ। पावन दुनियाँमा पावन भारतवर्ष थियो। तिमीसँग प्रदर्शनी आदिमा भिन्न भिन्न प्रकारका मानिसहरू आउँछन्। कसैले भन्छन् जसरी भोजन जरुरी छ त्यसै गरी यो विकार पनि भोजन हो, यस विकार बिना मरिन्छ। अब यस्तो कुरा त हुँदै हुँदैन। सन्यासीहरू पवित्र बन्छन्, के फेरि मर्छन् र? यस्तो यस्तो भन्ने व्यक्तिको लागि सम्झिन्छ कोही धेरै अजामिल जस्तो पापी होला, जसकारण यस्तो यस्तो भन्छ। भन्नुपर्छ के यस बिना तपाई मर्नुहुन्छ, जसलाई भोजनसँग यसको तुलना गर्नुहुन्छ? हैन त? आज कति गहिरो कुरा बाबा गर्दै हुनुहुन्छ। जो स्वर्गमा आउनेवाला हुन्छन् उनीहरू सतो प्रधान हुन्छन्, फेरि पछि सतो रजो तमोमा आउँछन् नि। जो पछि आउँछन् ती आत्माहरूले निर्विकारी दुनियाँ त देखेकै हुँदैनन्। त्यसैले ती आत्माहरूले यस्तो यस्तो भन्छन्, यो विकार बिना हामी रहन सक्दैनौँ। जो आत्मा सतयुगी दुनियाँमा नआएको आत्मा, देवी देवता कुलको जो आत्मा हुँदैन, त उक्त आत्माहरूलाई विकार नै आफ्नो स्वभाव लाग्छ, असम्भव लाग्छ। बाबा भन्नुहुन्छ कि जसकारण यस्तो यस्तो कुरा हुन्छ। भन्नुपर्छ के यस बिना तपाई मर्नुहुन्छ, जसलाई भोजन यसको तुलनामा गर्नुहुन्छ। जो स्वर्गमा आउनेवाला हुन्छन् उनीहरू सतो प्रधान हुन्छन्, फेरि सतो र जो तमोमा आउँछन्। जो पछि आउँछन् ती आत्माहरूले निर्विकारी दुनियाँ त देखेकै हुँदैनन्। त्यसैले ती आत्माहरूले यस्तो यस्तो भन्छन्, यो विकार बिना हामी रहन सक्दैनौँ। जो सूर्यवंशी होलान् उनलाई त छिट्टै बुद्धिमा आउँछ, यो त सत्य कुरा हो। वास्तवमा स्वर्गमा विकारको नाम निशान थिएन। भिन्न भिन्न प्रकारका मानिसहरूले भिन्न भिन्न प्रकारका कुरा गर्छन्। तिमीले जानेका छौ को को फूल बन्नेवाला छन्। कोही त काँडा नै रहन्छन्। स्वर्गको नाम हो फूलको बगैँचा, यो हो काँडाको जङ्गल। काँडा पनि अनेक प्रकारका हुन्छन् नि। अहिले तिमीले जानेका छौ हामी फूल बनिरहेका छौँ। वास्तवमा यी लक्ष्मीनारायण सदा गुलाबका फूल हुन्। यिनलाई भनिन्छ फूलहरूका राजा। दैवी फूलबारीहरूको राज्य हुन्छ नि। अवश्य उनीहरूले पनि पुरुषार्थ गरेको हुनुपर्छ, पढाइबाट बनेका हुन् नि। तिमीले जानेका छौ अहिले हामी ईश्वरीय परिवारका बनेका छौँ। पहिला त ईश्वरलाई जान्दै जान्दैनथ्यौँ। बाबा आएर यो परिवार बनाउनु भएको हो। पिताले पहिला स्त्रीलाई आफ्नो बनाउँछन्, फेरि उनीहरूद्वारा बच्चा रच्छन्। बाबाले पनि यिनलाई एडप्ट गर्नुभयो, फेरि यिनीद्वारा बच्चाहरूलाई रच्नुभयो। यी सबै ब्रह्मकुमार कुमारीहरू हुन्। यो नाता प्रवृत्ति मार्गको हुन्छ, सन्यासीहरूको हो निर्वृत्ति मार्ग। त्यसमा कसैले मम्मा बाबा भन्दैनन्। यहाँ तिमीले मम्मा बाबा भन्छौ। अरू जति पनि सत्सङ्ग छन् ती सबै निर्वृत्ति मार्गका हुन्। यहाँ एक मात्रै पिता हुनुहुन्छ जसलाई माता पिता भनेर पुकार्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, यहाँ पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र बनेको छ। मैले फेरि त्यही प्रवृत्ति मार्ग स्थापना गर्छु। तिमीले जानेका छौ हाम्रो धर्म धेरै सुखदायक छ। फेरि हामीले अरू पुराना धर्मको सङ्गत किन गरौँ? तिमी स्वर्गमा कति खुस सुखी रहन्छौ। हिरा जुहारतका महल हुन्छन्। यहाँ हुन त अमेरिका, रसिया आदिमा कति धनवान छन्, तर स्वर्गमा जस्तो सुख हुन सक्दैन। सुनका इँटाको जस्तो महल त कसैले बनाउन सक्दैन। सुनका महल हुन्छन् नै सतयुगमा। यहाँ सुन छ नै कहाँ? त्यहाँ त हरेक स्थानमा हिरा जुहारत जडिएका हुन्छन्। यहाँ त हिराको दाम पनि कति पुगेको छ। यी सबै माटोमा मिल्छन्। बाबाले सम्झाउनु भएको छ, नयाँ दुनियाँमा फेरि सबै नयाँ खानीहरू भरपूर हुन्छन्। अब सबै खाली हुँदै जान्छन्। देखाउँछन् सागरले हिरा जुहारतका थालीहरू उपहार दियो। हिरा जुहारत त त्यहाँ तिमीलाई धेरै मिल्छन्। सागरलाई पनि देवता रूप सम्झन्छन्। तिमीले जानेका छौ बाबा त ज्ञानका सागर हुनुहुन्छ। सदा उल्लास रहोस्। ज्ञान सागर बाबाले दिनुहुँ हामीलाई ज्ञान रत्नहरू जुहारतका थालीहरू भरेर दिनुहुन्छ। बाँकी त्यो त पानीको सागर हो। बाबाले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जुन तिमीले बुद्धिमा भर्छौ। जति योगमा रहन्छौ त्यति बुद्धि कञ्चन हुँदै जान्छ। यी अविनाशी ज्ञान रत्न नै तिमीले साथमा लिएर जान्छौ। बाबाको याद र यो ज्ञान हो मुख्य। तिमी बच्चाहरूको मनमा धेरै उल्लास हुनुपर्छ। बाबा पनि गुप्त हुनुहुन्छ, तिमी पनि गुप्त सेना हौ। अहिंसक अज्ञात योद्धा भन्छन् नि, फलानु धेरै पहलवान योद्धा हो, तर नाम निशानको बारेमा थाहा नहोस्। यस्तो त हुन सक्दैन। सरकारसँग एक एकको पुरा नाम निशान ठेगाना हुन्छ। अज्ञात योद्धा अहिंसक यो तिम्रो नाम हो। सबैभन्दा पहिलो मुख्य हिंसा हो यो विकार, जसले नै आदि मध्य अन्त्य दुःख दिन्छ। त्यसैले त भन्छन्, हे पतित पावन, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। पावन दुनियाँमा त एकजना पनि पतित हुन सक्दैन। यो कुरा तिमी बच्चाहरूलाई थाहा छ। अहिले नै हामी भगवानका सन्तान बनेका छौँ। बाबासँग वर्षा लिन, तर माया पनि कम छैन। मायाको एउटै थप्पड यस्तो लाग्छ जसले एकदम नालीमा गिराइदिन्छ। जो विकारमा गिर्छन् उनीहरूको बुद्धि एकदम नाश हुन्छ। बाबाले कति सम्झाउनुहुन्छ, आपसमा देहधारीसँग कहिल्यै प्रीत नराख। तिमीले प्रीत राख्नु छ एक बाबासँग, कुनै पनि देहधारीसँग प्यार गर्नु छैन, प्रेम गर्नु छैन। प्रेम गर्नु छ उहाँसँग जो देह रहित विचित्र बाबा हुनुहुन्छ। बाबाले कति सम्झाइरहनुहुन्छ त्यही पनि बुझ्दैनन्। तकदिरमा छैन भने एक अर्काको देहमा फस्न पुग्छन्। बाबाले कति सम्झाउनुहुन्छ, तिमी पनि रूप हौ। आत्मा र परमात्माको रूप त उस्तै छ। आत्मा सानो ठुलो हुँदैन, आत्मा अविनाशी छ। हरेकको पाठ ड्रामामा निश्चित छ। अहिले कति धेरै मानिस छन्, फेरि 9-10 लाख हुन्छन्। सतयुग आदिमा कति सानो वृक्ष हुन्छ, प्रलय त कहिले हुँदैन। तिमीलाई थाहा छ, जति पनि मनुष्य मात्र छन् ती सबैका आत्मा मूल वतनमा रहन्छन्। त्यसको पनि वृक्ष हुन्छ।
बीज रोपिन्छ त्यसबाट सारा वृक्ष निस्कन्छ नि। पहिला सुरुमा दुई पात निस्कन्छन्, यो पनि बेहदको वृक्ष हो। सृष्टि चक्रमा सम्झाउन कति सहज छ, विचार गर। अहिले हो कलियुग, सत्युगमा एउटै धर्म थियो, त्यति बेला कति थोरै मानिस होलान्, अहिले कति मनुष्य कति धर्म छन्। यति सबै जो पहिला थिएनन् ती फेरि कहाँ जान्छन्? सबै आत्माहरू परमधाममा जान्छन्। तिम्रो बुद्धिमा सारा ज्ञान छ। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ त्यस्तै तिमीलाई पनि बनाउनुहुन्छ। तिमीले पढेर यो पद पाउँछौ। बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको वर्षा तिमीहरूलाई नै दिनुहुन्छ, तर सबैलाई फर्काएर घर लैजानुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई पढाउन। जति पुरुषार्थ गर्छौ त्यति पद पाउँछौ, जति श्रीमतमा चल्छौ त्यति श्रेष्ठ बन्छौ। सारा आधार पुरुषार्थमा छ। मम्मा बाबाको तख्त नसिन बन्नु छ भने माता पिताको पुरा पुरा अनुसरण गर। तख्त नसिन बन्नको लागि उहाँको चाल चलन अनुसार चल। अरूलाई पनि आफू समान बनाऊ। बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ। एक ब्याजमा नै तिमीले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। पुरुषोत्तम मास हुँदा बाबाले भन्नुभएको छ, चित्र फ्रीमा देऊ। बाबाले सौगात दिनुहुन्छ। पैसा हातमा परेपछि अवश्य सम्झन्छन्, बाबाको पनि खर्च हुन्छ नि, फेरि छिट्टै पठाइदिन्छन्। घर त एउटै हो नि। यी ट्रान्सलाइटका चित्रको प्रदर्शनी बन्यो भने कति हेर्न आउँछन्, पुण्यको काम भयो नि। मनुष्यलाई काँडाबाट फूल, पाप आत्माबाट पुण्य आत्मा बनाइन्छ। यसलाई विहङ्ग मार्ग भनिन्छ। प्रदर्शनीमा स्टल लिएमा धेरै आउनेछन्, खर्च कम हुन्छ। तिमी यहाँ आउँछौ बाबासँग स्वर्गको राज्य भाग्य खरिद गर्न। त्यसैले प्रदर्शनीमा पनि आउनेछन् स्वर्गको राज्य भाग्य खरिद गर्न। यो पसल हट्टी हो नि। बाबा भन्नुहुन्छ, यो ज्ञानबाट तिमीलाई धेरै सुख मिल्छ। त्यसैले राम्रोसँग पढेर पुरुषार्थ गरेर सम्पूर्ण पास हुनुपर्छ। बाबा नै बसेर आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। अहिले बाबाद्वारा तिमी त्रिकालदर्शी बन्छौ। बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ, मलाई यथार्थ रीतिले कसैले चिनेका छैनन्। तिमीहरूमा पनि नम्बरवार छौ। यदि यथार्थ रीतिले चिनेका भए त कहिल्यै छोड्ने थिएनन्। यो हो पढाइ। भगवानले बसेर पढाउनुहुन्छ, भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सेवक हुँ। बाबा र टिचर दुवै आज्ञाकारी सेवक हुन्छन्। ड्रामामा मेरो पार्ट नै यस्तो छ। फेरि सबैलाई साथमा लिएर जान्छु। श्रीमतमा चलेर सम्मान सहित पास हुनुपर्छ। पढाइ त धेरै सहज छ। सबैभन्दा वृद्ध त यिनी पढाउनेवाला छन्। शिव बाबा भन्नुहुन्छ, म त वृद्ध हुन्न। आत्मा कहिल्यै वृद्ध हुँदैन, तर पत्थर बुद्धि बन्छ। मेरो त छ नै पारस बुद्धि, त्यसैले त तिमीलाई पारस बुद्धि बनाउन आउँछु। कल्प कल्प आउँछु, अनगिन्ती पटक तिमीलाई पढाउँछु, फेरि पनि बिर्सिन्छौ। सत्युगमा यस ज्ञानको आवश्यकता नै हुँदैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यस्ता बाबालाई पनि फेरि छोडपत्र दिन्छन्। त्यसैले भनिन्छ, महामूर्ख देख्नु छ भने यहाँ हेर। यस्ता बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई पनि छोडिदिन्छन्। बाबा भन्नुहुन्छ, तिमी मेरो मतमा चल्यौ भने अमर लोकमा विश्वको महाराजा महारानी बन्छौ। यो हो मृत्यु लोक। बच्चाहरूले जानेका छन् हामी नै पूज्य देवी देवता थियौँ, अहिले हामी के बन्यौँ? पतित भिखारी। अब फेरि हामी नै राजकुमार बन्नेवाला हौँ। सबैको एक रस पुरुषार्थ त हुन सक्दैन। कोही चल्न सक्दैनन्, कोही विश्वासघाती बन्छन्।
यस्ता विश्वासघाती पनि धेरै छन्। उनीहरूसँग त कुरा पनि गर्नु हुँदैन। ज्ञानको कुरा बाहेक अरू कुरा सोधेमा सम्झ शैतान हो। सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। जो ज्ञानमा तीक्ष्ण बाबाको दिलमा चढेका छन् उनीहरूको सङ्गत गर। उनीहरूले तिमीलाई ज्ञानका मिठा मिठा कुरा सुनाउनेछन्। अच्छा, मिठे मिठे सिखिलदे सेवाधारी वफादार आज्ञाकारी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलो नम्बरमा जो देहरहित विचित्र हुनुहुन्छ उहाँ बाबासँग स्नेह गर्नु छ। कुनै देहधारीको नाम रूपमा बुद्धि फसाउनु छैन। मायाको थप्पड नलागोस्, यसको सम्भाल गर्नु छ। दोस्रोमा छ, जसले ज्ञानको कुरा सिवाय अरू जेसुकै पनि सुनाउँछ उसको सङ्गत गर्नु छैन। सम्पूर्ण पास हुने पुरुषार्थ गर्नु छ। काँडालाई फुल बनाउने सेवा गर्नु छ। बाबाको आजको वरदान, एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योग युक्त भव। बाबा भन्नुहुन्छ विस्तारमा, अब घर जाने समय हो, त्यसैले बन्धन मुक्त र योग युक्त बन। बन्धन मुक्त अर्थात् लुज ड्रेस, टाइट होइन। अर्डर मिल्यो र सेकेन्डमै गयो। यस्तो बन्धन मुक्त योग युक्त स्थितिको वरदान प्राप्त गर्नको लागि सदा यो प्रतिज्ञा स्मृतिमा रहोस्, एक बाबा दोस्रो न कोही। किनकि घर जानका लागि वा सत्युगी राज्यमा आउनका लागि यो पुरानो शरीरलाई छोड्नुपर्छ। त्यसैले चेक गर, यस्तो एभरेडी बनेको छु कि अहिलेसम्म पनि केही डोरीहरू बाँधिएका छन्, यो पुरानो चोला टाइट त छैन। त्यसरी अब घर जाने बेला छ। त्यसैले बन्धन मुक्त योग युक्त। बन्धन मुक्त मतलब लुज ड्रेस हैन, कुनै पनि कुराले हामीलाई नअल्झ्याओस्, कुनै लगाव नहोस्, कसैको यादले हामीलाई विचलित नबनाओस्, चिन्तित नबनाओस्। त्यसैले बाबा भन्नुहुन्छ कि त्यसको लागि यो प्रतिज्ञा गर्नु छ कि एक बाबा दोस्रो न कोही, मेरो सबै बाबा। त यसरी हामीले के गर्छौँ त एभरेडी बन्छौँ र आफूले आफूलाई चेक गर्नु छ कि कुनै डोरीहरूले त मलाई बाँधेको छैन। त्यसैले यो चोला, यो शरीरलाई कुनै आकर्षणले तानेको त छैन। त यो चेक गर्यौँ भने हामी बन्धन मुक्त योगयुक्त अवस्थामा रहन्छौँ। बाबाको आजको स्लोगन, व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौँ भने मोटोपनको बिरामीहरूबाट बच्नेछौँ। व्यर्थ सङ्कल्प रूपी एक्स्ट्रा भोजन गरेनौँ भने मोटोपनको बिमारीहरूबाट बच्नेछौँ। जसरी शरीरमा पनि यदि हामीले गलत भोजन दियौँ, धेरै एक्स्ट्रा भोजन गऱ्यौँ भने शरीर पनि रोगी हुन्छ। त यसरी नै बाबा भन्नुहुन्छ आत्मामा पनि व्यर्थ अर्थात् जे बितिसक्यो, जे भइसक्यो त्यसलाई हामीले बार बार दोहोऱ्याउनु, पश्चातापमा रहनु, त यसलाई भनिन्छ व्यर्थ सोचहरू, जो आवश्यक छैन, जो बाबाको श्रीमतभन्दा बाहिर छ, जसले मनलाई विचलित गर्छ, बुद्धिलाई भट्काउँछ, भारी बनाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो सोचहरूलाई शुद्ध चिन्तनले, बाबाको मुरलीले, बाबाको यादले विचार सागर मन्थन गरेर जसरी पनि व्यर्थ सोचबाट हामी मुक्त भएर तन्दुरुस्त बन्नेछौँ। त्यसको लागि बाबाले हामीलाई हरेक दिन कति ज्ञानको खजानाहरू दिनुभएको छ, त्यसलाई बार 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 दोहोऱ्याउनेछौँ। अब घर जाने बेला छ, कुनै पनि देहधारीसँग प्रेम गर्ने छैनौँ, एक बाबासँग नै प्रेम गर्नेछौँ। न कसैको नाम रूपमा फस्नेछौँ, न कुनै गलत सङ्गतमा हामी रहनेछौँ। जसले बाबाको दिलमा चढेको छ, जसले ज्ञान सुनाउँछ, उसैको सङ्गतमा रहनेछौँ। त्यसैले सदा उल्लासमा रहनुपर्छ कि बाबाले हामीलाई ज्ञानको रत्नहरूले भरपूर गर्न आउनुभएको छ, हाम्रो थाली, बुद्धिको थाली भरिराख्नु भएको छ ज्ञानले।
त्यसैले तख्त नसीन बन्नको लागि माता पिताको अनुसरण गर्नु छ। मम्माको बाबाको जे गर्नुभयो उहाँले आफ्नो जीवनमा जे कर्तव्य गरेर देखाउनु भयो त्यो चिज हामीले पनि धारण गर्नुपर्छ। त्यसैले आज बाबाले धेरै कुराहरू हामीलाई बताउनु भयो। चेक गर्नेछौँ आज कुनै डोरीले हामीलाई बाँधेको छ या छैन, मैले कति सेवा गरेको छु, म कति एभर रेडी छु, यो सबै कुरा आज हामीले चेक गरेर कम्प्लिट बनेर बाबालाई याद गरेर सम्पूर्ण विश्वलाई सुख शान्तिको सकाश दिनेछौँ। ओम शान्ति।